हातले। आजको पानीपुरी च्यालेन्जको यो चाहिँ हाम्रो भिखारी हो। आजको पानीपुरी च्यालेन्जमा मेरो भाइ विनर भएको छ भने मेरो भाउजू भिखारी भएको छ।
कति राम्रो भयो है सानो।
नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ हामी भाइ, मम्मी, भाउजू अनि म पानीपुरी च्यालेन्ज गर्दैछौँ। अन्तिमसम्म हेरेर सबैजनाले साथ दिनुहोला।
साथीहरू, आज मेरो छोरीले चाहिँ पानीपुरी च्यालेन्ज गर्ने भनेर पानीपुरी बनाउन लाग्छ। अनि पानीपुरी बनाउन लागेको र के गर्ने भनेर
हजुर मम्मी, हजुर, आज हामी पानीपुरी च्यालेन्ज गर्दैछौँ। मम्मी, भाउजू, म, भाइ,
चारजनाले।
हजुर हजुर नै गर्नु केही
म त गर्न होला भाइ, अस्ति हर्यो। कति राम्रो भयो है सानो।
हजुर। मम्मी कस्तो भयो पानीपुरी?
हजुर ठिकै भयो, डर्ने लाग्यो कि अलि यो आगो ठुलो भयो त्यही भएर।
राम्रो भयो है? कोही पाक्यो कोही पाक्यो है,
पाकेछ पाकेछ पाकेछ, नपाकेको त होइन, कोही अलिक कालो भयो कि त्यही भएर।
डढेर कालो भइसक्यो। कोही के हाल्न नि।
परको अट्यो फर्काइ निकाल, उठ्यो डढ्यो।
हेलो, हामीले पानीपुरी बनाउने भनेर आलु छुटाएको।
फाइनली साथीहरू, आज हामीले पानीपुरी च्यालेन्ज लिएका छौँ। हामीले विविधता पानीपुरी च्यालेन्ज गर्दैछौँ। जित्नेले चाहिँ 1000 रुपियाँ पैसा र एउटा सानो कोक पाइन्छ अनि हार्नेले
हार्नेले चाहिँ भिखारी भएर जे गर भन्छ त्यही गर्नु अनिवार्य गर्नै पर्नेछ। ल अब चाहिँ चेस गर्ने है। फर्स्टमा चेस चाहिँ कस्तो गर्ने, सबैले यसमै है।
Chess 1 2 3 go.
मैले त्यस्तो गर्नु पाइन्न है, यो हालेर अनिवार्य हालेरै खानुपर्छ। म बुढी मान्छे चाहिँ भिखारी हुनुहुन्न है, हुन त बाँच्न छैन। एक थप्पड खाइस्। त्यति खाए उता। हुँदैन, दुई थप्पड खाइसकेँ।
भिखारी।
पानी नहाल्दै खा है। हो।
आफूले चाहिँ लुगायो।
खै।
माइला विनर भयो। यो
म सेकेन्ड।
युवराज विनर भयो। युवराजले चाहिँ 1000 रुपियाँ पैसा र एउटा कोक पाएको छ। अनि म चाहिँ थर्ड भएको छ। अनि भाइ भाउजू चाहिँ भिखारी। भिखारीको कपडा लगाएर हामीले जे भन्यो त्यही मान्नु पर्नेछ। अब तपाईँहरू एकछिन पछि खेल्न सक्नुहुन्छ। आजको पानीपुरी च्यालेन्जको यो चाहिँ हाम्रो भिखारी हो, पानीपुरी च्यालेन्जको भिखारी। अनि यो चाहिँ भिखारी हो। अनि हामीले जे भन्यो त्यही मान्नुपर्छ यसले। ल, फाइनली साथीहरू, आजको पानीपुरी च्यालेन्जमा मेरो भाइ विनर भएको छ भने मेरो भाउजू भिखारी भएको छ। त्यसैले आज अब हामी अघिको पनिसमेन्ट अनुसार भाउजूले हामीले भिखारी बनाएको छौँ। अब भाउजूले भिखारीको नाटक गर्नुपर्नेछ।
चटक्कै काटेसी, चटक्कै काटेसी, पुग्छ पुग्छ यो मनले आँटेसी, सालैको पातले दिए खान्थे मायाको दाहिने हातले, सालैको पातले दिए खान्थे मायाको दाहिने हातले। ल भयो है।
साथीहरू, आजको हाम्रो भिडियो चाहिँ भ्याइसकेको छ। मेरो भाइ विनर भएको छ भने मेरो भाउजू भिखारी भएको छ। अनि आजको भिडियो हामी यहीँ इन्ड गर्न चाहन्छौँ। अनि हजुरहरूले सबैजनाले साथ सपोर्ट माया गरिदिनु होला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको भिडियो चाहिँ एकदमै रमाइलो अनि बवाल छ। बाई बाई साथीहरू।